होइन, दुई थोपा आँसु पनि झऱ्यो भन्नुभयो आँचलजीको। विवेकजीले कतिको गाली खानुभयो त्योबाट जाउँ न।
गाली उहाँले भन्दा त धेरै नै खायो होला, तर त्यो सिनमा चाहिँ खाएन अरू उसहरूमा।
त्यो सिनमा त उसले एक टेक नै लिएन
ट्यालेन्टेड हुनुहुँदो रहेछ
त्यो सिनमा।
अब फ्यामिली, उदिपजीको फ्यामिलीले के सोच्ने हो, उदिपजीले के सोच्ने हो भन्ने चाहिँ त्यो ब्याक अफ the mind कतिको हुँदो रहेछ?
होइन, त्यो त केही पनि हुँदैन, किनभने उदिपजी is too open for it. अनि म कलाकार भएको हिसाबले सबै कम्फर्टेबल हुँदिनँ भनेर, सो म कम्फर्टेबल भइनँ एकछिन र उहाँले कन्भिन्स गर्नुभयो। मलाई चाहिँ मेन कुरा भने प्रेजेन्टेसन कसरी गर्ने भन्ने हो डर, होइन।
ठ्याक्क त्यति बेला चाहिँ के सोच्नुहुन्छ? त्यो आँखा जुदाइरहँदा चाहिँ के फिल आउँछ त्यो बेला मनमा?
होइन, अब मैले चाहिँ अब राम्ररी अब के फिल गरेँ, अब त्यो त बिर्सिसकेँ क्या, लङ टाइम भइसक्यो, के फिल गरेँ नि मतलब। अब
यस्तो टेक दिदिउँ, एक टेकमा ओके गरिदिउँ ल भागौँ अब, हुन्छ नि, लाइक अरू केही गरौँ त्यस्तो हुन्छ। किनकि उदिपजीको ठाउँ त त्यो त डिफ्रेन्ट ठाउँ भयो नि त, त्यो लिएर आयो भने त फेरि गडबड हुनसक्छ होइन। अब आँचल शर्माको बरलाई त नो डाउट कसैले पनि त्यो उछिन्नै सक्दैन होइन।
मैले उहाँको प्रायः मुभीहरू हेरेको छु, शत्रु गते हेरेको छु, अनि अस्ति नाइ नभन्नुला पनि हेरेँ। प्रायः मुभीहरू त पहिल्यैदेखि हेरिरहेकै नै छु।
डिग्री माइला
डिग्री माइला चाहिँ हेरेको छैन, सरी।
हेरेन।
मुभीको जेरी अन टपको के भइरहेछ अहिले, प्रिपेरेसन्सहरू के भइरहेछ?
प्रिपरेसन थर्सडे, यो आउने थर्सडे जसिता मेरो अनमोलको, अनि त्यसपछि I think त्यहीँ थाहा हुन्छ मलाई के के भइरहेछ भनेर।
आँचलजीले त्यो जजको कुर्सीमा बसिरहँदा हुन्छ नि, कुनै मान्छेको ब्युटीलाई चाहिँ, कुनै फिमेलको ब्युटीलाई कसरी जज गर्नुहुन्छ?
उनीहरूलाई क्वेसन सोद्धा म आफै आत्तिने क्या, ला अब कसरी एन्सर गर्छ, किनभने मलाई थाहा छ नि त, म त्यो पोजिसनमा म पनि थिएँ नि त कुनै दिन।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now. चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
नमस्ते, न्युज फिल्मी र मजाको टिभी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला चाहिँ हामी वर एन्ड वधुको गीत रिलिज सेरेमनीमा छौँ र भर्खरै गीत हामीले हेऱ्यौँ र यसमा चाहिँ एकदमै सिजलिङ केमिस्ट्री देखेको छ दुईजनाको। नवनायक हुनुहुन्छ विवेक कर्माचार्य, त्यसै गरी राम्री नायिका हुनुहुन्छ एकदमै ट्यालेन्टेड आँचल शर्मा चाहिँ। यहाँहरू दुवैजनालाई फर्स्टमा त धेरै धेरै स्वागत छ।
Thank you, thank you.
Thank you, thank you so much, thank you.
Okay, फर्स्टमा यो केमिस्ट्रीबाटै जाउँ ल। जस्तै यो केमिस्ट्री बिल्डअप गर्न होइन दुई थोपा आँसु पनि झऱ्यो भन्नुभयो आँचलजीको। विवेकजीले कतिको गाली खानुभयो त्योबाट जाउँ न।
गाली उहाँले भन्दा त धेरै नै खायो होला, तर त्यो सिनमा चाहिँ खाएन अरू उसहरूमा।
त्यो सिनमा त उसले एक टेक नै लिएन
ट्यालेन्टेड हुनुहुँदो रहेछ
त्यो सिनमा।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। मैले
त्यो सिन भन्दा पनि ठ्याक्कै भनौँ न बाथटबको सिन गीतको लास्टमा दर्शकहरूले हेर्नुहुन्छ होला होइन, र सबैले भन्नु पनि हुन्छ होला आँचलजीलाई फर the first time यसरी देखेको होला क्या है। कतिको नर्भसनेस कतिको थियो होला, अब फ्यामिली उदिपजीको फ्यामिलीले के सोच्ने हो, उदिपजीले के सोच्ने हो भन्ने चाहिँ त्यो ब्याक अफ the mind कतिको हुँदो रहेछ?
होइन, त्यो त केही पनि हुँदैन, किनभने उदिपजी is too open for it. अनि म कलाकार भएको हिसाबले सबै किसिमको गर्नुपर्ने हुन्छ होइन, चरित्र अप्नाउनु पर्ने हुन्छ। तर त्यो पर्टिकुलर सिन त्यो टाइमको लागि चाहिँ के थियो भने मैले अहिलेसम्म त्यस्तो सोचेकै थिएन नि त त्यो गर्नुपर्छ या यस्तो यस्तो गर्नु पर्ला भनेर। सो जब डिरेक्टर मिलन दाले भन्नुभयो अनि एकछिन म नाएँ कहाँ हुन्छ होइन, कसरी गर्ने, होइन त्यो त अब गीत हो नि त, गीतको त हामी त्यहीँ बनाउँछौँ, त्यहीँ केही कहिलेकाहीँ होइन यस्तो यस्तो गर्ने सल्लाह भयो ल भनेर भन्नुभयो।
त्यो स्क्रिप्टमा थिएन, पार्ट अफ स्क्रिप्टमा थिएन। सल्लाह त गर्नुहुन्छ होला नि त
उहाँलाई थाहा थिएन होला सायद म कम्फर्टेबल हुँदिनँ भनेर, सो म कम्फर्टेबल भइनँ एकछिन र उहाँले कन्भिन्स गर्नुभयो। मलाई चाहिँ मेन कुरा भने प्रेजेन्टेसन कसरी गर्ने भन्ने हो डर होइन। सो अहिले लास्टमा चाहिँ एनिवे राम्ररी प्रेजेन्ट गरिदिनु भयो अनि आम ह्याप्पी त्यसको लागि।
त्यो बाथटबको सिन भनेर फर्स्टमा गर्ने भन्दा चाहिँ यहाँलाई के लागेको थियो?
नराम्रो सुनेको क्या बाथटबको सिन, जकुजी, या एक्ज्याक्टली, म किन नभने होइन यस्तो भयो।
बाटो भन्दा पनि जकुजी हो त्यो।
मलाई चाहिँ के भयो भन्दाखेरि त्यो के के किसिमले हुन्छ नि त्यो, ला यो त कसरी गर्ने त, यो इमोसन त मलाई आउँदै आउँदैन देखाउन, लाइक यो कसरी देखाउने भन्ने कुरा थियो कि मेरो चाहिँ। मेरो ओन्ली कुरा नै यो इमोसन म भित्र छ छैन I don't know, तर मलाई देखाउनु आउँदैन क्यामेरा अगाडि चाहिँ यो इमोसन भने। तर यो ठिकै इमोसन त थियो नि, I mean like romantic त्यस्तै त थियो नि, तर I don't know मैले त्यसलाई एकदम बेसी सोचेँ होला क्या। I think
कसले कन्भिन्स गरे त?
मिलन दाले नै, किनभने म राम्ररी प्रेजेन्ट गर्छु, तिमीलाई नराम्रो देख्दैन, तिमीलाई केही इफेक्ट पर्दैन यसले भनिसकेपछि I was like ल ओके।
उहाँले नै हो सिङ्गल ह्यान्डेडली।
अनि यदि म हामी तिमीलाई चित्त बुझेन खिचिसकेपछि नै हामी नराखौँला, तर let's try भनेपछि अनि ओके।
ओके, यता विवेकजीलाई सोध्छु ल म। जस्तै ठ्याक्कै हुन्छ नि त्यो गीतहरूमा चाहिँ एकदमै आँचलजीसँग एकदम क्लोज भइरहँदा ठ्याक्क त्यति बेला चाहिँ के सोच्नुहुन्छ, त्यो आँखा जुदाइरहँदा चाहिँ के फिल आउँछ त्यो बेला मनमा?
होइन, अब मैले चाहिँ अब राम्ररी अब के फिल गरेँ, अब त्यो त बिर्सिसकेँ कि लङ टाइम भइसक्यो, के फिल गरेँ नि, मतलब अब एक्ट गर्नुपर्छ भन्ने भयो नि, तर होइन उहाँले नि हेल्प गर्नुभयो, उहाँले नि अलिक कम्फोर्टेबल भयो किनकि स्क्रिनमा राम्रो देखिन्छ। अब अलिकति
होइन, मैले भन्नुको मतलब त्यो आँखामा हेर्दा चाहिँ आँचल शर्मा देख्नुहुन्छ कि त्यो क्यारेक्टर देख्नुहुन्छ कि एउटा राम्री युवती देख्नुहुन्छ कि?
आँखामा हेर्दा मैले टिका नारायणलाई देखेँ।
टिका नारायण
मेरो क्यारेक्टरको नाम
कसले चुराइदिएको नाम हो यो?
टिका नारायणी।
ए टिका नारायणी, हजुर, ओके ठिकै छ।
नारायणी या हजुर हजुर।
हजुर, त्यो उहाँलाई देख्नुभयो क्यारेक्टर।
होइन तर उहाँले कम्फोर्टेबल बनाउनु भयो खास गरी मलाई, किनकि सुरुमा चाहिँ अब थाहा छैन नि त अब कतिसम्म क्लोज जाने के गर्ने, अब हुन्छ नि त अब अलिकति अप्ठ्यारो भन्दाखेरि उहाँले नि कम्फोर्टेबल तिमी यसरी गर यसरी गर भन्दाखेरि अब टेक लिने बेला नि बिस्तारै गाइड गरिरहनु हुन्थ्यो कि, अनि भनिरहनुहुन्थ्यो, अनि उताबाट कोरियोग्राफर दाइ कवि दाइले पनि भनिरहनुहुन्थ्यो, अनि त्यसरी नै गरे हो खासमा।
हजुर, ओके। अन्त जस्तै अब एक्टरहरू नजिकै जाएका क्लोज हुँदा होइन, त्यो सिनहरूमा चाहिँ त्यो कतिको भित्र चाहिँ हाँस उठिरहेको हुन्छ, कतिको त्यो हुन्छ नि के भन्छ गुदगुदी लाग्ने यताउति हुन्छ नि, कतिको हाँस उठिरहेको हुन्छ त्यो बेला?
होइन, यस्तो हुन्छ, त्यो यस्तो प्रेसरमा हुन्छ कि अनि त्यो माथि डिरेक्टरले ल छिटो छिटो छिटो, अनि कोरियोग्राफर छिटो छिटो छिटो, अनि फेरि अर्को लुगा छ घाम छ भनेर भन्दा अनि यो हिल्समा उभिएर त्यो पर्फर्म गर्दा गर्दा let's get it done भने जस्तो हुन्छ। अनेस्टली चाहिँ होइन, यस्तो टेक दिदिउँ, एक टेकमा ओके गरिदिउँ ल भागौँ अब हुन्छ नि, लाइक अरू केही गरौँ त्यस्तो हुन्छ। सो त्यो थट प्रोसेसै चल्दैन क्या मलाई चाहिँ एटलिस्ट। म किनभने जोसँग यसरी अब दया दाईसँगै भनौँ या अरूसँग पनि क्लोज जाँदाखेरि ल let's get it done हो क्या मेरो। अब 5चोटि किन गर्ने, म चाहिँ 10चोटि किन गर्ने, 10चोटि नजिक किन हुने, बरु एकैचोटिमा सकाइदिउँ न यो काम जस्तो लाग्छ।
भन्ने चाहिँ लाग्थ्यो। हजुर, जस्तै उहाँको ठ्याक्कै आँखा जुदाउँदा होइन, विवेकजीसँग आँखा जुदाउँदा चाहिँ के सोच्नु भएको थियो आँचलजीले त्यो बेला?
हजुर, अब त्यो त यादै छैन, यो त 1-2 वर्ष 2.5 इयर भइसक्यो। तर म खास सायद केही पनि सोच्दिनँ, म जुनैसँग एक्टरसँग गर्दाखेरि पनि ए ल अब यो हो एकछिन उसँग रोमान्स गर्नुपर्ने हुन्छ भनेर सोध्छु, that's it, रोमान्स गर्नुपर्छ अनि सक्यो भनेर।
ए उहाँ विवेक हो, अब उहाँसँग एकछिन रोमान्स अनि सक्यो। त्यस्तो हुन्छ फिल ल्याउने कुरा हुन्छ नि, कसैले चाहिँ अब आफ्नो फेभरेट हिरोहरू इमेजिन गर्नुहुन्छ अरे के, मैले सुनेको थिएँ होइन।
ए हो, होइन खै म त अब त्यो पनि गर्दिनँ, किनकि उदिपजीको ठाउँ त त्यो त डिफ्रेन्ट ठाउँ भयो नि त, त्यो लिएर आयो भने त फेरि गडबड हुनसक्छ होइन। सो त्यो नलिएर आइकन ऊ विवेक नै हो। सो ऊ मेरो क्यारेक्टर बनिस हो। यो टिका नारायणले यो बनिसलाई चाहिँ एकदमै माया गर्छ।
भनिस्।
सो त्यत्तिको माया, त्यत्तिको गहिरो माया चाहिँ यो फ्रेममा देख्नुपर्छ भनेर त्यसो नै गर्ने हो।
ओके, र डिरेक्टरले इम्प्रोभाइज गरेर चाहिँ अब त्यो सिन राख्नुभयो होइन, रोमान्टिक बनाउनु भयो। यहाँले चाहिँ हतार हतार उदितजीलाई फोन गरेर यस्तो यस्तो सिन छ है भनेर भन्नुभयो कि भएन?
मैले डेफिनेटली भन्छु, किनभने एटलिस्ट एउटा नलेज त दिइरहन पर्छ होइन अलिकति। अब अनि ल यस्तो यस्तो छ भनेर म त्यो त म जुनैमा पनि भन्छु, अब यस्तो हुनेवाला छ, यस्तो भइरहेछ, यस्तो भयो आज, यो कुरा त भइ नै हाल्छ।
र सँगै फ्यामिलीले यसो हेर्दाखेरि चाहिँ अब हुन्छ नि
अब मलाई त्यही टेन्सन भएको, मलाई मेन टेन्सन चाहिँ के हो भने म जहिले नै भन्ने कुरा के भने मेरो बुवा मम्मीसँग चाहिँ म कम्फर्टेबल भएर मेरो कामहरू हेर्न पाऊँ भन्ने हो होइन। अनि मलाई तपाईँले अहिले भने मलाई फ्याट्ट त्यति बेला भन्नु मन लागेको थिएन, तर त्यो गर्ने भन्दाखेरि पनि मैले फर्स्ट सम्झेँ कि मेरो बुवालाई हो होइन। अब I have to, उहाँले मलाई हेर्नुहुन्छ अनि अब कहिले छोरीलाई त्यसरी इमेजिनै गरिरहेको हुँदैन। तर म चाहिँ अहिले के भन्छु भने अहिले चाहिँ त्यो बेला र अहिलेको टाइम धेरै चेन्ज भइसक्यो। I think बुवाले त बुझिन्छ, किनभने सुस्त सुस्तमा नि खासमा त्यही नै थियो, खालि त्यो जकुजी थिएन भन्ने मात्र हो। अनि मेरो कुरा चाहिँ के भने यदि त्यो होइन, यदि त्यो फुलबारीमा त्यो खालको रोमान्स भइदिए भए लाज अलिकति कम हुन्थ्यो होला क्या। त्यो जकुजी त्यो सेटअपले गर्दाखेरि चाहिँ ए मान्छेले कसरी पर्सिभ गरिदिने हो भन्ने हो, त्यो सेटअपले गर्दा डराएको हो म। अनि I think बुवाले अब बुझ्छ। अब
बुझ्नुहुन्छ होला।
भोलिका दिनमा पनि यस्तै खालको सेटअप भएको कुनै स्क्रिप्ट आयो भने भनेपछि आँचलजीलाई गाह्रै पर्छ त्यसमा काम गर्नलाई।
म अलिक कन्भिन्स हुन चाहिँ अलिक गाह्रै हुन्छु यस्तो कुरामा। अब यो इम्प्रम्प्ट थियो, म त्यहाँबाट भाग्नु नै सक्दिनँ थिएँ होइन, तर अनि फेरि म कन्भिन्स पनि भएँ लास्टमा, तर फाइनल प्रडक्ट पनि राम्रो आयो, it doesn't look bad होइन। अब त्यस्तो फेरि ह्युज डिल पनि होइन, तर त्यो I think मैले बनाएको ह्युज डिल होला त्यो। सो या
ओके, यता विवेकजीलाई सोधौँ न, जस्तै आँचलजीसँग फर्स्ट मुभी नै आँचल शर्मा होइन, एकदमै जमिसकेको नायिका होइन, कतिको कुराहरू उहाँले सिकाउनु भयो होइन, यसरी गर है विवेक, यसो गर, यसो गर्दा अलिक राम्रो देखिन भनेर उहाँले कतिको टिचरको भूमिका चाहिँ कतिको खेल्नुभयो उहाँले?
होइन, उहाँले त एकदम सिकाउनु भयो मलाई। अब कति कुराहरू पनि हुन्छ नि, विवेक तिमीले यो सट्टा यो गर न, यो गऱ्यो भने राम्रो हुन्छ, किनकि तिमीले ठ्याक्कै यो यसको यो सिनमा यो छ। अब उहाँलाई त किनकि प्रपर नलेज छ नि त, प्रपर आइडिया छ। अब उहाँले त अब यत्रो वर्ष काम गरिसक्नु भइसक्यो होइन। उहाँले त मलाई भने त मैले एज अ न्यू कमर कहिले नै ट्रिट गर्नु भएन क्या, सधैँ मजाले सिकाउनु भयो यसरी गर, किनकि कहिले इरिटेट पनि मान्नु भएन, किनकि अरू त युजली कोही त मान्छ होला नि त
मैले मानेको थिएँ हो कि मैले तिमीलाई नभने हो कि?
अब त्यो चाहिँ मैले कहिले पनि देखेन त्यो चाहिँ।
होइन, जोक गर, जोक गर।
हजुर, तर उहाँले मजाले गाइड गर्नुभयो, टेक्निकहरू पनि भन्नुभयो, यसो गर यसो गर, अनि तिमीले अझै अब मेहनत गर्नुपर्छ पनि भन्नु भइरहेछ अहिले पनि, अनि क्लासेसहरू गर भनिरहनुहुन्छ।
तपाईँहरू एकअर्कालाई के भनेर बोलाउनुहुन्छ?
म विवेक।
विवेकै भन्नुहुन्छ है, म तिमी तपाईँ के भन्नुहुन्छ? तपाईँ भन्नुहुन्छ र यता वरले
तिमी नै भन्छौँ, तिमी नै भन्छ, तिमी नै भन्छ।
तिमी नै भन्छौ। उसले पहिला तपाईँ भन्थ्यो वर्कसपको बेला चाहिँ, अनि मैले अब तपाईँ चाहिँ नभन्दै बेटर होला किनभने अब अप्ठ्यारो हुन्छ भनेर चाहिँ नि।
तपाईँ चाहिँ किन भन्नुहुन्छ? खास सिनियर एक्टर भएर होला।
त्यो सिनियर भएर नि अब आफूलाई थाहा छैन, अब जे भने एउटा लेभलको रेस्पेक्ट दिनुपर्छ जस्तो लाग्छ नि त, त्यही भएर पनि, त्यही भएर हो।
अनि त्यो त राम्रो पनि हो।
अनि उहाँले नै हो मलाई, ह्या विवेक तपाईँ नभन न रोमान्स गर्नुपर्छ कहाँ तपाईँ भनेर हुन्छ भनेर, अनि तिमी भन्न थाल्यो त्यसपछि नै हो।
हजुर।
ओके, आजकल चाहिँ वर वधु छ होइन, के अरे टिका नारायणीको वधु वर चाहिँ कस्तो हुनुहुन्छ, आँचल शर्माको वर चाहिँ कस्तो हुनुहुन्छ?
कम्पेयर गर्ने अब आँचल शर्माको वरलाई त नो डाउट कसैले पनि त्यो उछिन्नै सक्दैन होइन, त्यस्तो खालको वर पाएको छु मैले। तर टिका नारायणीले चाहिँ आफ्नो हिसाबले त्यो क्यारेक्टरले आफ्नो हिसाबको वर पाएको होला, तर एज आँचल शर्मा चाहिँ मेरो वरसँग चाहिँ कसैले
कम्पेयर गर्न सक्दैन।
नो वान।
टिका नारायणी यो नाम सुन्दाखेरि तपाईँलाई चाहिँ सुरुमा के लागेको थियो, मतलब कस्तो खालको क्यारेक्टर होला के होला भनेर? टिका नारायणी नामलाई
यो चाहिँ नामै वजनदार छ क्या, यो एकदम टिका नारायणी, मेरो नाम टिका नारायणी भने जस्तो होइन, त्यो नामै वजनदार। अनि त्यो भएको भएर ए अब मेरो भूमिका यस्तो यस्तो होला भनेर अज्युम गरेको थिएँ, त्यस्तो त्यस्तो नै छ भूमिका पनि। सो एक्साइटेड हुनु होला, रमाइलो छ फिल्म।
ओके, जस्तै आँचलजीले चाहिँ अब हुन्छ नि नवनायक विवेकजीको थोरै केही कुरा भनिदिनु न, जस्तै उहाँलाई कस्तो पाउनुभयो, उहाँको फ्युचर के देख्नुहुन्छ, एकदम उज्यालो छ कि छैन, के छ खास थोरै भनिदिनु त।
होइन, मेहनत डेफिनेटली नै गर्नुपर्छ। म पनि हिजोको दिनमा नयाँ थिएँ होइन, म आफ्नो अहिले हेर्दाखेरि पनि ए यस्तो पो गरेर रहेछु मैले हुन्छ नि, I could do better. अनि I think त्यही नै हो प्रोसेस भनेकै होइन। अब आउँदै पोख्त पनि छ होला मान्छेहरू, अब उसले आउँदै धेरै मेहनत गरेर आएको भए सायद अलिकति डिफ्रेन्ट हुन्थ्यो होला, तर not bad. अब यतिको गरेर, किनभने मिलन दा आफैमा एकदम स्ट्रिक्ट डिरेक्टर पनि हो, त्यो भएर पनि उसको चाहिँ अझै ग्रुमिङ यतिको बेटर भएको हो I think होइन, मिलन दाले गर्दाखेरि पनि। तर अझै उसले मेहनत गर्नुपर्छ हो, तर यदि मेहनत गर्यो भने चाहिँ, तर ऊ एज अ पर्सन चाहिँ गुड बोय हो क्या, is a very gentle guy. अनि म चाहिँ मिलन दासँग रिसाइरहन्थेँ, यो किन भने, त्यो किन भने, यस्तो किन गरे, ऊ चाहिँ चुपो लाएर गाली सुनिरहन्थ्यो हुन्छ नि, केही भन्दैन थियो। सो स्विट गाई अनि एकदम कल्चर्ड छ ऊ। I think राम्रो मान्छेको चाहिँ म उसलाई जहिले त्यही नै भन्छु, राम्रो person, good person, good hearted पर्सनको चाहिँ इभेन्चुअली राम्रै हुन्छ फ्युचर। सो तिम्रो राम्रै हुन्छ, मेहनत गर्नुपर्छ भने। अब त्यो मैले पनि गर्नुपर्छ, उसले पनि गर्नुपर्छ।
योभन्दा अगाडि चाहिँ हुन्छ नि वर एन्ड वधु गर्दैछु आँचल शर्मा छ भन्दाखेरि चाहिँ यहाँले उहाँको कतिको हुन्छ नि फिल्महरू कतिको फलो गर्नुभयो, कुनमा कस्तो काम गर्नुभएको रहेछ भनेर कतिको हेर्नुभयो?
मैले उहाँको प्रायः मुभीहरू हेरेको छु, शत्रुगते हेरेको छु, अनि अस्ति नाइ नभन्नुला पनि हेरेँ। प्रायः मुभीहरू त पहिल्यैदेखि हेरिरहेकै नै छु।
डिग्री माइला
डिग्री माइला चाहिँ हेरेको छैन, सरी।
हेरेन।
हेर्नु भएन?
डिग्री माइला चाहिँ हेर्न पाएन।
डिग्री माइला चाहिँ किन हेर्नु भएन होला भने अब होइन ऊ त मेरो हो नि त, टिका नारायणी मेरो हो होइन, किन माइलालाई दिने?
होला होला होला, हो।
राइट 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 हो।
अङ्गालोमा देख्दा गाह्रो हुन्छ भनेर
गाह्रो
होइन होइन,
होला।
हुन्छ,
त्यस्तो होइन। त्यो बेला अब खोइ म बाहिर पनि थिएँ, अनि त्यस्तो भ्याउँदा नि भ्याएन, किनकि उसले भन्न चाहिँ भनेको थियो मुभी आउँदैछ भनेर। मैले ट्रेलर पनि हेरेको थिएँ, गीत पनि राम्रो लागेको थियो क्या मलाई, त्यो सुस्त सुस्त गीत पनि। त्यस्तै केही कारणले हेर्न पाएन।
गीत हेर्दै पुगेछ उहाँलाई।
होइन, उहाँले के सोच्नु होला भने गीतमा यसो जङ्गलमा कुदिरहेको दइरहेछ पक मेरोमा त ज्याकुजीमा छ।
होइन होइन होइन, त्यस्तो होइन,
लास्टमा आउने होइन होला,
होइन होइन, त्यस्तो होइन, होइन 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 होइन, म सधैँ हाँसिरहन्छु नि त्यो नि।
होला होला, हाँस्दै हुनुहुन्छ। मिलनजीको गाली खाँदा पनि हाँसिरहनुहुन्छ यसरी नै।
यसरी नै काम पर्सन।
हजुर, ओके, आँचलजीको ड्रेसमा जाउँ न थोरै। अब विवेकजी त एकदम कभर्ड अप हुनुहुन्छ होइन, अब आँचलजीकै जानु पर्ला थोरै।
वाउ,
कसको डिजाइन लगाउनु भएको छ होइन, थोरै भनिदिनु होला, यो कति घन्टाको मेहनत हो यो?
यो स्टाइल्ड बाई मार्कस हो, मेहनत त धेरै गर्नु परेन, म एकदम सर्ट टाइममा रेडी हुने मान्छे हो। Short time as in prepare गरेर 5-6 दिन अगाडि प्रिपेयर गर्ने चलनै छैन क्या मेरो। हिजो प्रिपेरेसन भयो, आज लगाएर आएँ। सो सुहायो सुहाएन अब त्यो तपाईँहरूले भन्ने कुरा हो, तर त्यही नै हो।
एकचोटि सर फर्किदिनुहुन्छ, घुमिदिनुहुन्छ, बार्बी डल जस्तो देखिनु भएको छ।
आँचलजी रेडी भइसके पछाडि उदिपजीको कम्प्लिमेन्ट त पक्कै आउँछ होला, नआए पनि आँचलजीले जबरजस्ती सोध्नु नै हुन्छ, थाहा छ हामीलाई होइन, भनिदिनु त थोरै के भन्नु।
होइन, यस्तो उदिपजी चाहिँ मेरो यस्तो राम्रो साथी हो कि होइन, म एकदम भरोसा गर्ने मान्छे हो क्या उदिपजीलाई। जस्तो म अब रेडी भएँ अनि फर्स्ट पर्सन जसले मलाई राम्रो देखाएको छ भनेर अनेस्टली भन्नुहुन्छ नि, जस्तो मेरो श्रीमान भएको कारणले नराम्रो देखेलाई पनि राम्रो भन्नु हुँदैन क्या। सो आज राम्रो देखाएको छैन, आज राम्रो देखाएको छ भनेर भन्नुहुन्छ। सो एकचोटि भिडियो कल गरेर उहाँलाई नदेखाएसम्म त चित्तै बुझ्दैन।
ओके ओके
के भन्नुभएको थियो आज? केही कम्प्लिमेन्ट्री एक्स्ट्रा दिनुभएको थियो?
यस्तो गर्नुभयो अनि यस्तो भन्नुभयो, त्यति हो।
ए ओके ओके ओके। र अमेरिका पनि जाँदै हुनुहुन्छ आँचलजी होइन, खास के कामको लागि थियो थोरै त्यो पनि खुलाइदिनु होला।
अमेरिका चाहिँ म अब I think 10 दिनमा जान्छु होला मिस नेपाल नर्थ अमेरिकाको लागि।
हजुर ओके।
सो त्यही नै हो।
अनि यहाँको मुभीको जेरी अन टपको के भइरहेछ अहिले, प्रिपेरेसन्सहरू के भइरहेछ?
प्रिपरेसन थर्सडे, यो आउने थर्सडे फेरि एउटा लुक ट्रायल छ अनि त्यो हुन्छ सायद हामी तिनजनाको, जसिता, मेरो, अनमोलको। अनि त्यसपछि I think त्यहीँ थाहा हुन्छ मलाई के के भइरहेछ भनेर।
ओके, र अमेरिका गएर चाहिँ हुन्छ नि योपालि के के गर्ने विचार छ आँचलजी?
योपालि एकदमै कामै काम छ, किनकि 14 दिन छ मसँग अमेरिकामा स्टे। 14 दिनमा 6वटा डोमेस्टिक फ्लाइट छ। यो चाहिँ हेल्दी चोइसको पनि एउटा हामीले Healthy Choice one of the sponsor हो मिस नेपाल नर्थ अमेरिकाको। सो त्यो भएर पनि हामीले त्यो मौकालाई नै छोपेर हाम्रो हेयर ट्रान्सप्लान्टको विषय, हाम्रो हेल्दी चोइसको विषय चाहिँ स्टेट स्टेटमा गएर चाहिँ चेकअपहरू राखेको छौँ, इभेन्टहरू राखेको छौँ। सो मेरो त्यस्तैमा बित्छ होला सायद।
स्पेसली खानेकुराहरू, कतै घुम्ने कुरा कहीँ यस्तो एकदम मन लागेको चाहिँ?
म एकदम खानेकुरा एक्सप्लोर गर्न चाहिँ मन छ, तर मिल्दैन किनभने वेट गेन हुन्छ, फेरि फिल्म छ होइन, आउने बित्तिकै फिल्मको सुटमा जानुपर्छ। सो त्यही नै हो, त्यही भएर मैले त्यो बारेमा सोचेकै छैन।
ओके, मिस नर्थ अमेरिका भन्नुभयो है, miss Nepal north America, हजुर, त्यसमा चाहिँ के एज अ जजको रूपमा जाँदै हुनुहुन्छ
Miss Nepal North America.
हजुर हजुर हजुर।
आँचलजी? हजुर, ओके, को को हुनुहुन्छ त्यसमा थोरै जानकारी पाउँ न।
I think मलाई अहिलेसम्म थाहा भयो अनुविक्रम शाही, सुदीक्षा खड्का, सदीक्षा, वर्षा राउत, यस्तै यस्तै।
ओके, र एज अ जज, ए ओके, ल भनेपछि श्रीमान श्रीमती नै।
अनि वान अफ the जज उदिपजी पनि हो। सो यहाँ
श्रीमती नै जजको रूपमा भने चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ।
हजुर हजुर।
र योभन्दा अगाडि मिस नेपालको जजको कुर्सीमा पनि बसिसक्नु भएको छ, एकदम ह्युज रेस्पोन्सिबिलिटी होइन, कस्तो अनुभव रह्यो त्यो बेला?
रमाइलो एक्सपिरियन्स, किनकि म पनि एकचोटि मिस नेपाल, मिस प्लस टू नेपालमा भाग लिएको थिएँ। सो त्यो भएको भएर आफू त्यो स्टेजमा हुँदा म चाहिँ कन्टेस्टेन्टसँगै नर्भस हुँदो रहेछु क्या। उनीहरूलाई क्वेसन सोद्धा म आफै आत्तिने क्या, ला अब कसरी एन्सर गर्छ, किनभने मलाई थाहा छ नि त म त्यो पोजिसनमा म पनि थिएँ नि त कुनै दिन। अनि तर आफू त्यो पोजिसनमा छु र अहिले यो पोजिसनमा छु भन्दाखेरि चाहिँ ला मेरो जर्नी त कति लामो, मैले के के पाइसकेछु होइन। हामी कहिलेकाहीँ थ्याङ्कफुल ग्रेटफुल हुँदैन नि हामीले पाइरहेको चिजमा। सो त्यस्तोले चाहिँ ए ठङ्ग हानिरहेको थिएँ मलाई कुर्सीमा आउँदा।
ओके, यता विवेकजीलाई सोधौँ ल, अन्तिम अन्तिममा छौँ हामी होइन, उहाँ कतिको जज गर्नुहुन्छ सिचुएसन्सहरूलाई आँचलजीले?
I think she is very good at judging हो, किनकि एकदम अब्जर्भ गर्नुहुन्छ क्या उहाँले। प्रायः कति कुराहरू उहाँले हुन्छ नि अब यतिकै बस्दाखेरि नि नोटिस गरिरहेको हुने रहेछ, मलाई थाहा हुँदैन क्या, उहाँले पछि आएर भन्नुहुन्छ ए यो नोटिस गऱ्यो भन्दा आफूले फिल गरे हुँदैन क्या त्यो कुरा चाहिँ होइन। उहाँले चाहिँ फेरि पुरै सबै ठाउँमा फिल हेरिसक्नुहुन्छ क्या, भ्याइसक्नुहुन्छ उहाँले पहिला हेरेर। अब जस्तै अब केही इन्सिडेन्टहरू भइरहेछ भने सपोज हुन्छ नि, अब केही कुराहरू भइरहेछ भने उहाँले पहिल्यै थाहा पाइसक्नुहुन्छ।
होइन, यस्तो हो, म पाइसिस हो अनि पाइसिसहरूको चाहिँ इन्स्टिङ्क्ट एकदम राम्रो हुन्छ।
अँ या राइट, एकदम क्विक पनि छ क्या।
सो एनर्जी, भाइब, के मान्छेले मलाई कसरी लिइरहेछ त्यो म एकदम छिटो थाहा पाउन सक्छु।
यहाँ
सो त्यही नै भनेको होला सायद आफै।
त्यही नै भनेको।
हजुर,
ओके।
ओके,
वधु एकदम स्मार्ट हुनुहुन्छ, बाठी हुनुहुन्छ।
टिका नारायणी हो नि त उहाँ
टिका नारायण चाहिँ बाठी होला, आँचल शर्मा चाहिँ त्यति छैन कि।
छैन? तर हेर्दाखेरि त तपाईँ स्मार्ट जस्तो चाहिँ लाग्छ, स्मार्ट बाठी टाइपको।
त्यही नै त एक्ट हो नि।
Okay, thank you so much.
हस्, thank you so much. वर एन्ड वधुको गीत रिलिज भइसकेको छ, सबैजनाले गएर हेरिदिनु होला तिमीसँग। र जाँदा जाँदै के भन्दै हुनुहुन्छ मलाई पछाडिबाट गीत गाउनु पऱ्यो भन्दै हुनुहुन्छ। हजुर, एक लाइन विवेकजीबाट जाओस् न त आज।
के थोरै एक लाइन
Good, okay.
मेरो आवाजै राम्रो छैन अनि
वरबाट जाओस् होइन, लाइन एक लाइन गाइदिनु न थोरै,
हजुर गायक होइन नि त, त्यही भएर हजुरहरूले अलिकति आफूले अभिनय गरे।
हामी पनि हजुर जस्तै हामी फिल गर्न सक्छौँ।
तिमी आँखा बन्यौ भने नानी भन्न पाऊँ सबको सामु तिमीलाई जिन्दगानी भन्न पाऊँ।
टिङ टिङ
ल यति नै।
टिङ टिङ भयो।
Thank you so much.
Thank you, thank you, thank you so much, thank you.
Thank you, thank you, नमस्ते।